दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ अनुभव। एक बादशाह आफ्नो कुकुरको साथमा डुङ्गामा यात्रा गरिरहेका थिए। उक्त डुङ्गामा अन्य यात्रुहरूको साथमा एक दार्शनिक पनि सवार थिए। बादशाहको कुकुरका लागि यो डुङ्गाको यात्रा नै पहिलो थियो। त्यसैले होला सायद त्यो कुकुरले डुङ्गामा अनौठो खालको गतिविधि देखाइरहेको थियो। कुकुर घरि उठ्थ्यो, घरि बस्थ्यो, घरि यतातिर कुद्थ्यो त घरि अर्कोतिर कुद्ने गर्थ्यो। कुकुर यता उता कुदिरहँदा डुङ्गा ढलपल ढलपल गरिरहेको थियो भने उता डुङ्गा चालक पनि कुकुरका कारण डुङ्गाको सन्तुलन बिग्रिएर नाउ पानीमा डुब्ला कि भन्ने चिन्ताले त्रसित देखिन्थ्यो। जति प्रयास गर्दा पनि कुकुर स्थिर बन्न नै मानेको थिएन। त्यसैले गर्दा डुङ्गामा सवार सबैजना अत्यन्तै बेचैन देखिन्थे। त्यति मात्र होइन, कुकुरले यस्तै गतिविधि जारी राखेपछि बादशाह पनि कुकुरसँग रिसाइरहेका थिए। उसले जे भने पनि मान्ने, निर्देशन पालन गर्ने त्यस्तो कुकुर आज किन यसरी अत्तालिरहेको छ भनेर उनले बुझ्न सकिरहेका थिएनन् र आफ्नो कुकुरलाई देखेर भित्रभित्रै मुरमुरिरहेका थिए। यतिकैमा डुङ्गामा सवार दार्शनिकले राजालाई बिन्ती गरे, सरकार, यदि हजुरको आदेश हुन्छ भने म यो कुकुरलाई तह लगाउन सक्थेँ कि? दार्शनिकको कुकुरलाई तह लगाउने कुरा सुनेपछि बादशाहले तत्काल अनुमति दिए। तब त के चाहियो, दार्शनिकले राजाको अनुमति पाउँदा बित्तिकै दुई यात्रुको सहारा लिएर उक्त कुकुरलाई उचालेर तत्कालै नदीमा फ्याँकिदिए। कुकुर एकछिन नदीको वेगवान पानीको छालमा बल्ल तल्ल पौडियो र हायल कायल हुँदै जीवन जोगाउन हस्याङ फस्याङ गर्दै डुङ्गानेर आयो। अनि आफैले फ्याँकेको कुकुरलाई अहिले भने तिनै दार्शनिकले हातले तानेर डुङ्गामा राख्छन्। लगत्तै उक्त कुकुर डुङ्गाको एउटा कुनामा गएर घरपालुवा बाख्रा जस्तो गरेर चुपचाप शान्त तरिकाले बस्न थाल्यो। सबै यात्रुहरूसँग बादशाह पनि कुकुरको अचानक फेरिएको बेहोरा देखेर आश्चर्यचकित भए। बादशाहले दार्शनिकलाई सोधे, यो कुकुर पहिला त खुब छटपटाइरहेको थियो, चुलबुल गरिरहेको थियो, बुर्कुसी मार्दै थियो, सबैलाई हैरान बनाएको थियो भने अहिले अचानक यो कसरी बदलियो? दार्शनिकले जवाब दिए, आफैले दुःखको स्वाद नचाखेसम्म कसैले पनि अरूको दुःख बुझ्न सक्दैन। यो कुकुरलाई जब मैले पानीमा फ्याँके तब मात्र यसले पानीको शक्ति र डुङ्गाको उपयोगिता बुझ्यो अनि बल्ल अहिले चुप लागेर बसिरहेको छ। दर्शकवृन्द, कुनै कुनै मान्छेहरू पनि यो कथाको कुकुर जस्तै हुन्छन्। उनीहरूलाई तपाईँ जतिसुकै मिठो मुखले उपदेश दिनुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, उनीहरू पटक्कै तपाईँको कुरा मनन गर्दैनन्। यदि जति बुझाउन खोज्दा पनि कसैले बुझ्ने चेष्टा गर्दैन भने आफूलाई नै दिक्क लाग्छ। उसलाई आफै लडेर सिक्न दिनुपर्छ। सिकाउँदा सम्झाउँदा नमान्नेले एक दिन पश्चातापको भुमरीमा परेपछि सिकाउने व्यक्तिलाई बल्ल आदर गर्न थाल्छ, किनकि सबसे महँगो सिकार अनुभव हो, जहाँ आफै लडेर मात्र सिकिन्छ, अरूको उपदेशले सिकिँदैन। हो, कहिलेकाहीँ हामी आफ्नो प्रिय मान्छेले दुःख नपाओस्, उसलाई पीडा नहोस् भनेर हर तरहले सम्झाइ बुझाइ गर्ने कोसिस गर्छौँ, तैपनि उसले आफ्नो कुरा नटेर्दा हामीलाई खिन्नता महसुस हुनु स्वाभाविकै हो। तर यहाँनिर हामीले के बुझ्नुपर्छ भने सम्झाउने हदसम्म मात्र हामीले सम्झाउने हो।
जब तपाईँको अर्ती बुद्धिको अनर्थ लाग्न थाल्छ भने त्यो बेला दुखी हुनुको सट्टा नेपाली उखान सम्झिनुहोला। लडिन्छ भन्ने थाहा हुँदाहुँदै भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। साथीहरू, यो कथाले पक्कै पनि हामीलाई जबसम्म आफैले नै अनुभव गर्दैनौँ तबसम्म केही कुरा पनि सिक्न सक्दैनौँ। अरूको कुरालाई कल्पना गर्नु र वास्तवमै आफूले त्यो कुरालाई भोगेर हेर्नु, अनुभूति गरेर हेर्नु, त्यसमा डुबेर हेर्नुको मिनिङ नै फरक छ। जब हामी लड्छौँ, आफै उठ्नुपर्छ भन्ने कुरा सिक्छौँ। आज हाम्रा बालबालिकाहरू विशेष गरेर दुःख पाउँछन् कि भनेर बुवा आमाले बाहिर जान नदिने, काम गर्न नदिने, ए तिमीलाई हिलो लाग्छ, तिमीलाई फोहोर लाग्छ भनेर बालबालिकाहरूलाई घरभित्रै थुनेर राखिरहेका पनि हुन्छौँ। जो प्रकृतिसँग जुझ्दै, लड्दै, उठ्दै, घिर्सिँदै अगाडि बढ्न सक्छ उसले नै इतिहास रच्न सक्छ। त्यसैले हामी यो कथाको कुकुरले जस्तै अनुभव गरे नगर्दासम्म जीवनमा आफू सफल हुन सक्दैन भन्ने गजबको सन्देश दिएको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार।